छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यलाई 3 मिनेटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य श्री जीवन परियार, समय 3 मिनेट। यसपछि मान्य श्री चुडामणि विक जङ्गली।
सम्माननीय सभामुख महोदय, राज्य व्यवस्था समितिमा व्यापक छलफल भई यो कर्मचारी समायोजन विधेयकको प्रतिवेदन यो समिति समक्ष पेश भएको छ। हामी अहिले वर्तमान राजनैतिक घटनाक्रमलाई हेर्दा हामीले राज्य पुनर्संरचना सँगसँगै कर्मचारीको पनि समायोजन गर्ने अत्यन्तै महत्त्वपूर्ण विषय यो संसदको यो गरिमामय संसदमा यो प्रतिवेदन आइपुगेको अवस्था छ। हामीले कर्मचारीहरूलाई लोकसेवा आयोगबाट पास भएका स्थायी कर्मचारीहरूलाई पनि हामीले विभेदकारी ढङ्गबाट चाहिँ समायोजन गर्ने जो कुरा यो प्रतिवेदनमा उल्लेख छ। यसको लागि हामीले के ध्यान दिनुपर्छ भने सम्मानित लोकसेवा आयोगबाट पास भएका कर्मचारीहरूलाई चाहिँ विभेद गर्ने गरी हामीले चाहिँ यो कानुन ल्याउनु हुँदैन भन्ने मेरो स्पष्ट दृष्टिकोण छ। तसर्थ यो कर्मचारी समायोजन विधेयकमा कर्मचारीहरूलाई सङ्घ, प्रदेश र स्थानीय तहमा समायोजन गर्ने उद्देश्यले व्यवस्थापिका संसदमा यो पेश गरिएको यो विधेयकमा राज्य व्यवस्था समितिले पेश गरेको कर्मचारी समायोजन विधेयकको प्रतिवेदनमा व्यवस्थापिका संसद सेवाका कार्यरत कर्मचारीहरू जो सङ्घमा मात्रै अहिले व्यवस्थापिका संसद छ, यी कर्मचारीहरूलाई स्थानीय तह र प्रदेश तहमा मात्रै समायोजन गर्ने गरी यो विधेयक यो प्रतिवेदन यहाँ दर्ता भएको छ। तसर्थ सङ्घमा पनि यो व्यवस्थापिका संसद सेवाका कर्मचारीहरूलाई पनि आउन सक्ने गरी यो प्रतिवेदनलाई पूर्णता दिनुपर्छ भन्ने मेरो मान्यता छ। त्यसैले यो समायोजनमा कुनै पनि कर्मचारीहरूलाई यो विभेदकारी ढङ्गले चाहिँ लैजाने चाहिँ व्यवस्था गर्नु हुँदैन। म माननीय मन्त्रीज्यूलाई, सामान्य प्रशासन मन्त्रीज्यूलाई यो सङ्घ, प्रदेश र स्थानीय तह तिनटै तहमा यो व्यवस्थापिका संसद कर्मचारीलाई पनि समायोजन हुने गरी यो प्रतिवेदन सच्याएर पारित गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।